समृद्ध बनाउने भने स्वास्थ्य, आर्थिक र सोसियल रूपमा तपाईँ मजबुत र पर्फेक्ट हुनुपर्छ। बल्ल तपाईँको कल्पना गरेको जिन्दगी र स्वर्गीय जिन्दगी तपाईँले पाउनुहुन्छ भन्दै तपाईँहरूको यो भ्यालुएबल समयको लागि सबैलाई फेरि पनि धन्यवाद दिँदै यो पछाडिको क्वेसन एन्सरमा फेरि उपस्थित हुनु भन्ने बाचाको साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। मिक कम्पनीको, मिक होल्डिङ्स लिमिटेडको अध्यक्ष, त्यस्तै गरी मिकको परिकल्पनाकार सुमन थापा मगरज्यूले साँच्चीकै मिक के हो, मिकले के गर्दैछ, मिकको अवधारणा के हो, आज यहाँहरूमा आज प्रश्न पारिसक्नु भएको छ। र हामीसँग त्यति लामो, त्यति धेरै समय, त्यति धेरै कार्यक्रम छैन, त्यसैले यहाँहरू धैर्य गरेर बसिदिनु होला। अब हामीसँग जम्मा दुईवटा शुभकामना मन्तव्य छ, त्यस पछाडि लगत्तै हामी वार्षिक प्रतिवेदन प्रस्तुत गर्नेछौँ। वार्षिक प्रतिवेदन, आर्थिक प्रतिवेदन प्रस्तुत गरिसके पछाडि प्रश्नोत्तर कार्यक्रम राख्नेछौँ। त्यस पछाडि मायाको चिनो कार्यक्रम राखेर यहाँहरू माझबाट हामी कार्यक्रम समापन गर्नेछौँ। त्यसैले अब हाम्रो धेरै लामो समयसम्म यहाँहरूलाई हामी राखिँदैन। त्यसैले गर्दाखेरि यहाँहरू धैर्य गरेर बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै हामी एउटा सम्मान कार्यक्रमलाई जोड्दैछौँ। त्योभन्दा अगाडि हामीसँग भर्खरै मात्र हाम्रो आजको यो मिक होल्डिङ्स लिमिटेडको प्रथम वार्षिक साधारण सभाको विशेष अतिथिको रूपमा रहनुहुने हाम्रो अतिथिज्यू हामी माझ आइपुग्नु भएको छ। भर्खरै मात्र यो मिक होल्डिङ्स को यो प्रथम वार्षिक साधारण सभाको यो कार्यक्रमलाई अझ शोभा बढाउनको निमित्त हामी माझ हाम्रो विशेष अतिथि ओम राणा मगरज्यूको आगमन भएको छ। हामी ओम राणा सरलाई ब्याज लगाएर सम्मान गर्दैछौँ। ब्याज लगाइदिन हुनको निमित्त हाम्रो अनिता थापा मगरज्यू, त्यसै गरी सुरक्षा आले मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी माझ हाम्रो आजको विशेष अतिथि ओम राणा सर आइसक्नु भएको छ। र यहाँहरूलाई हाम्रो एउटा विनम्र अनुरोध, हामीले यहाँ मात्रै होइन, प्रत्येक गाउँ गाउँमा, प्रत्येक ठाउँ ठाउँमा जाँदाखेरि भन्ने गरेको एउटा शब्द, प्लिज यहाँहरू सबैजनाले फेसबुक लाइभ नगरिदिनु होला। हामी प्रचार प्रसारमा होइन, हामी काममा विश्वास गर्छौँ। साँच्चै आज मिकले काम गरेर देखाएर विश्वास जित्नको लागि आज यो काम गर्दै गर्दाखेरि सायद हामीलाई फेसबुकमा लाइभ गर्नुको लागि त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा यहाँहरू सबैजनाले सकेसम्म चाहिँ यहाँहरूले फेसबुकमा लाइभ नगरिदिनु निम्ति अनुरोध गर्छौँ। हामी लाइभ गरिरहेका छौँ, कहाँबाट भन्दा हामी जुम मिटिङबाट हामी लाइभ गरिरहेका छौँ। हाम्रो जति पनि सेयर धनीहरू हुनुहुन्छ, उहाँहरूमा हामीले सूचना प्रवाह गर्नका लागि हामीसँग जुममा थुप्रैजना जोडिराख्नु भएको छ। त्यसैले यहाँहरूले फेसबुक लाइभ नगरिदिनु होला। बरु यहाँहरूको आफन्त कोही हुनुहुन्छ भने जुममा बस्नका निमित्त अनुरोध गर्छौँ। हामीसँग जुम आइडी छ, यहाँले जुम लाइभमा बस्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। र यति बेला म एउटा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। यो सम्मान कार्यक्रमलाई जोड्नुभन्दा अगाडि अघि भर्खरै हाम्रो चेयरम्यान सुमन थापा मगर सरले भनिसक्नु भएको छ, साँच्चीकै मिकको यो अभियानमा लाग्दै गर्दाखेरि मिकको जति पनि लिडर टिमहरू हुनुहुन्छ, उहाँहरूलाई टपक्क टिपेर लिएर आएको होइन। साँच्चीकै उहाँहरूले यो मिकमा आउनको लागि धेरै मेहनत गरेको छ, धेरै योगदान पुर्याउनु भएको छ। जसमध्येबाट कसैले 1.5 वर्षसम्म चाहिँ यो मिक कम्पनीलाई एउटा सहयोग गर्न
अझै पनि।